राजेश विद्रोहीजी हाम्रो साथमा हुनुहुन्छ। राजेशजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आरामै छु।
मैले तपाईँलाई किन सम्झेँ भने नि, एकजना विश्लेषकले के भन्नुभयो भने 2082 साल, 81 साल होइन, 81 साल चैत्र 15 गते तिनकुनेमा जुन घटना भयो त्यो रिहर्सल थियो। पछि त्यसको पूर्णता चाहिँ 2082 साल भाद्रको 23 र 24 गते भयो, त्यसले पूर्णता पायो। अब कप्तानगञ्जमा अस्ति सुनसरीमा जुन घटना भयो, अब त्यसले पूर्णता पाउँदैछ। अर्को किसिमको चाहिँ साम्प्रदायिक हिंसा भड्किन सक्छ नेपालमा भन्ने कुरा आयो। त्यसको छनक चाहिँ उहाँहरूले कहाँ लगेर जोड्नुभयो भने भर्खरै नेपाल फर्किनुभएका काङ्ग्रेसका पूर्व सभापति होइन, पूर्व प्रधानमन्त्री पनि शेरबहादुर देउवाले म हिन्दू हुँ, हिन्दू हुँ भनेर 3 पटक बोले पछाडि चाहिँ अब त्यो चाहिँ फेरि कतै साम्प्रदायिक हिंसा भड्किन सक्छ कि भन्ने आशय उहाँहरूले व्यक्त गर्न थाल्नुभयो कि सर। यसलाई कसरी रिलेट गर्नुहुन्छ तपाईँले, अथवा यसरी रिलेट गर्न मिल्छ मिल्दैन?
हेर्नुहोस्, यस्तो होइन, यस्तो छ, देश चाहिँ धेरै ठुलो दुर्घटनामा फसिरहेछ
अहिले पनि
अहिले पनि। यो तपाईँको 23 र 24 गतेभन्दा पनि ठुलो दुर्घटना हुनेवाला छ, बुझ्नुभयो नि, एउटा नेपालमा।
नेपालमा?
किन भनेदेखि नेपाल भनेको निरन्तर प्रयोगशाला हो, होइन। आजसम्मको हिस्ट्रीलाई हेर्ने हो भनेदेखि, इतिहासलाई हेर्ने हो भनेदेखि, विभिन्न घटनाक्रमलाई हेर्ने हो भनेदेखि कुनै न कुनै तरिकाले नेपाल चाहिँ प्रयोगशालाकै वरिपरि चाहिँ शक्ति केन्द्रको होइन कैद भएको छ। त्यो हुँदाखेरि यो 23 र 24 गते नै अन्तिम हो, जेनजी आन्दोलन नै अन्तिम हो। जो भ्रम छ मान्छेमा होइन, त्यो भ्रम मात्रै हो, बुझ्नुभयो नि। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि मैले पटक पटक भन्दै आएको छु कि नेपालमा जो लोकतान्त्रिक अभ्यास भएको, लोकतन्त्र आएको 10 वर्ष जति भयो होइन, 10-12 वर्ष भयो। यसको मन्थन हुन, यो सूचना पाउन र नागरिक जो परम्परादेखि बन्धक हुँदै आएको छ, निरङ्कुश व्यवस्थादेखि होइन, यो समाजको जो कल्चर छ, परम्परा छ, यसबाट फुत्किनलाई समय लाग्छ क्या। भारतमा तपाईँको झनै 100 वर्ष जति लाग्यो होइन, अरू अरू देशको पनि लोकतान्त्रिक अभ्यासलाई हेर्ने हो भनेदेखि तपाईँको समय लागेको छ नि त। तर नेपालमा कस्तो भयो भनेदेखि नेपाल नै प्रयोगशाला शक्ति केन्द्रको भइसकेपछि यहाँ त्यो साम्प्रदायिक द्वन्द्वलाई भर्काएर होइन, झन् यहाँ चाहिँ के हुन्छ भनेदेखि आफ्नो शक्तिलाई आफ्नो सञ्चित गर्ने चाहिँ स्थल बनाउँछ क्या त्यसले। त्यो हुँदाखेरि अब यो पछिल्लो चरणमा अब देउबा 5.5 महिनापछि जो देश फर्कियो होइन, र उहाँले अब जुन पटक पटक होइन म हिन्दू हो होइन जो भन्यो नि, अब एउटा हिन्दू चाहिँ म हिन्दू हो भन्नुपर्ने अवस्था आयो क्या देशभित्र। हेर्नु नेताहरूले है अब कस्तो आयो भनेदेखि अब म हिन्दू हो भन्ने दिनसम्म आयो, जो देशमा 5-6 चोटि प्रधानमन्त्री भइसक्यो नि त होइन। यहाँ त एकचोटि होइन, तपाईँको अझै दर्जनौँचोटि हुन पाए प्रधानमन्त्री हुने जुन एउटा परम्पराको जो सोचको विकास भएको थियो होइन, त्यो सोच के थियो भन्ने कुराको चाहिँ होइन यसले सङ्केत गर्छ क्या, अझै एक थान थप्न पाए हुन्थ्यो भन्ने टाइपले। त्यो हुँदाखेरि जुन अहिलेको जो साम्प्रदायिक हिन्दू मुस्लिम अथवा चाहिँ जातीय धार्मिक जो साम्प्रदायिक जो देशभित्र अझै भड्किने जो सङ्केत डरलाग्दो जो देखिँदैछ, यसले मुलुकलाई चाहिँ धेरै ठुलो तहसनहस बनाउँछ। हेर्नुहोस् है, धेरै ठुलो तहसनहस बनाउँछ। र यहाँ के देखिन्छ भनेदेखि यो नेपालको जो सामाजिक धरातल छ, जुन धरातल र विश्वमा जसरी सामाजिक विविधताले यहाँको जो सोसल स्ट्रक्चरले चिनिएको छ, यसैमाथि खेल्ने जो जे चिजमा मजबुत हुन्छ त्यही माथि प्रहार गरेर शक्ति केन्द्रहरूले खेल्ने हुन्छ क्या, आफ्नो सत्ता टिकाउनु हुन्छ अथवा आफ्नो शक्ति टिकाउने हुन्छ। र पछिल्लो चरणमा सबै कुराबाट होइन वञ्चित भइसकेपछि अब देशको मजबुती के हो, जनताहरूको जो मनोविज्ञान छ, सामाजिक स्ट्रक्चर छ, त्यो के हो भन्दाखेरि जाति र धर्ममा टिकेको हो। नेपाल भनेको जात व्यवस्थामा आश्रित मुलुक हो होइन। यहाँ चाहिँ यो जाति र धर्मलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने अन्तिम हतियार चाहिँ बनाउन खोज्दैछ यो लोकतन्त्रलाई चाहिँ के भन्छ आक्रमण गर्नको लागि अहिलेको व्यवस्थालाई।
देउवा किन फर्केका हुन् अहिले?
होइन, यो त देउबा चाहिँ सेटिङमा फर्क्या हो नि त, देखिहाल्यो नि उहाँको अभिव्यक्ति, एटिच्युड, गतिविधि हेऱ्यो भनेदेखि त त्यो त सेटिङमै फर्क्या हो नि त।
ए सेटिङमै फर्केको हुन्।
पहिला फर्केकै हो त। अब तपाईँको योभन्दा अगाडि फर्किँदा भइहाल्थ्यो नि त, किन फर्किनु, किन भाग्नु पर्थ्यो? आज उसलाई जो तपाईँको के भन्छ एयरपोर्टमा तपाईँको स्वागत गर्ने लहर हेर्नुभयो नि, आज यी कार्यकर्ताहरू कहाँ थिए? दुःख पर्दाखेरि कोही पनि नहुने, सुखमा चाहिँ सबै हुने भनेपछि यो कस्तो खालको काङ्ग्रेसभित्र राजनीतिक संस्कारको विकास, परम्पराको विकास हुँदै आछ भने त्यो सङ्केत होइन र? हो नि त। भनेपछि त्यो देश र जनताको विकास र समृद्धिको लागि त्यो काङ्ग्रेस होइन, त्यो बिपीको काङ्ग्रेस होइन रहेछ क्या अब, बुझ्नु नि। त्यही भएर जेनजी आन्दोलन भयो नि त। त्यही भएर पटक पटक काङ्ग्रेसको अगाडिमा माओवादी जन्मियो, मधेस आन्दोलन भयो, सिकेर जन्मियो, रेशम चौधरीहरू जन्मियो नि त। त्यो हुँदाखेरि यिनीहरू विगतका त्यो काङ्ग्रेस काङ्ग्रेस होइन, बिपी जस्तो काङ्ग्रेस होइन, मदन भण्डारी जस्तो एमाले होइन, बुझ्नुभयो नि। त्यो हुँदाखेरि यिनीहरूको जो पाप भन्छ नि, पाप धुरीबाट कराउँछ। यिनीहरू आफ्नो बिपीको होइन स्वार्थलाई चाहिँ के गर्यो, यिनीहरूले चाहिँ भजाएर खाने देख्यो कि इतिहासलाई। मदन भण्डारीहरूको इतिहासलाई भजाउने कम्युनिस्टको नाममा भए। त्यो हुँदाखेरि पछिल्लो चरणमा के भयो भनेदेखि जो स्वार्थ सिद्ध गर्ने, दर्जनौँ पटक प्रधानमन्त्री हुन जो महत्त्वाकांक्षा पाएको, देश र जनतालाई लुट्ने, ठग्ने, व्यापारी जस्तो जो राजनीतिक कल्चरलाई, राजनीतिक दललाई स्थापित हुन पुग्यो, होइन, गर्न पुग्यो होइन। यसले के देखाउँछ भनेदेखि यिनीहरूको चाहिँ पाप चाहिँ धुरीबाट कराएको छ। जति पनि छ अहिले काङ्ग्रेस एमालेमा लागेका नेता कार्यकर्ता, उनीहरूको वर्गीय धारातल हेर्नुहोस्, उनीहरूको ब्याकअप हेर्नुहोस्, कस्ता चरित्रका मान्छेहरू छ, समाजमा उसको प्रोफाइल के छ होइन, र वास्तवमा काङ्ग्रेस एमाले र माओवादीहरू कसका लागि हुनुपर्थ्यो होइन, त्यो वर्ग र त्यो जनताको लागि हो कि होइन, त्यो देशको लागि साबित भइरहेछ कि छैन भन्ने कुरा त अब क्लियर छ त। हिजो पो तपाईँको उनीहरूले दमन गर्न, शोषण गर्न, अब त लोकतन्त्र आइसक्यो, बिस्तारै सबै कुराहरू पर्दाफास हुनेवाला छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि अब हेर्दै जानुहोस्, अब यो काङ्ग्रेस एमाले जति पुराना दलहरू छ नि, बुझ्यो, बरु नयाँ चाहिँ बदमासी निस्केला, अर्को नयाँ खोज्ला, नयाँको विकल्पमा फेरि नयाँ खोज्ला, बुझ्नु नि। तर चाहिँ पुरानोतिर फर्किँदैन। उनीहरूसँग जति पनि तपाईँको वरिपरि जो सामन्त जमिनदारहरू होइन, पुँजीपति वर्गहरू छ नि, यी वर्गहरू रहन्जेलसम्म टिक्ने हो। जब कमजोर हुँदै जान्छ, क्षयीकरण हुँदै जान्छ पुराना दलहरूभित्र, त्यसपछि उनीहरूको अस्तित्व कमजोर हुँदै जान्छ र अन्तर्गतमा धरातलमा मिसिन्छ। हेर्दै जानुहोस्।
देउवा फेरि एकपटक प्रधानमन्त्री हुन्छु कि भन्ने आशले पो नेपाल फर्क्यो हुन् सेटिङमा।
होइन, अब यस्तो छ, त्यो प्रयोग मैले भने प्रयोग हो, त्यो शक्ति केन्द्रहरूको प्रयोग हो र त्यो प्रयोगमा देउवाले जुन कुरा बोल्दैछ नि, त्यसो भए हिन्दू हो, हिन्दू राष्ट्र चाहिन्छ अथवा हिन्दू सनातनी चाहिन्छ भन्ने हो भनेदेखि हिजो त यही काङ्ग्रेसले, यही एमाले, यही माओवादीहरूले चाहिँ तपाईँको धर्म निरपेक्ष राज्य घोषणा गरे होइन, त्यतिखेर किन गर्यो त?
त्यो यो भनेपछि यो भारतको इसारामा बोलेका हुन् देउवाले।
अनि यस्तो छ, भारत पनि हुनसक्छ, अरू देश पनि हुनसक्छ भन्नेतिर नजाउँ न। देखिन भनेको देउबा म चाहिँ भारत र अमेरिका र रुस, जापान, फ्रान्सलाई किन दोष लगाउने भनेपछि उनीहरू जहाँ जसको पाउमा गएर 5-6 महिना होइन ढोगेर आयो, आफ्नो शक्ति आर्जन गरेर आयो होइन, त्यो त उसको लागि हो नि त, त्यो देश र जनताको लागि होइन नि त। त्यो हुँदाखेरि त्यो सिद्ध गर्नलाई त्यो अगाडि आउने हो, चाहे त्यो मर्छ अथवा चाहिँ बाँच्छ अथवा चाहिँ ध्वस्त हुन्छ, जेसुकै भए पनि त्यो अब अन्तिम चरण न हो। 70-80 वर्ष भइसकेको छ, ऊ अन्तिम छटपटी मान्छे मर्न मृत्युको मुखमा गएपछि अन्तिम छटपटीमा विभिन्न क्रियाकलाप गतिविधि देखाउँछ क्या, होइन भने मर्ने बेलामा विभिन्न गतिविधिहरू देखाउँछ क्या।
ए भनेपछि देउवाको यो अन्तिम छटपटी हो।
अन्तिम देउबाको पनि हो, अरूको बिस्तार आउँछ, अरूको पनि आउँदै जान्छ, आलो पालो हुँदै जाने हो।
कप्तानगञ्ज अहिले सेलाएको छ, त्यसो भए तपाईँले केही त्यहाँको अपडेटहरू लिनुभएको छ?
होइन, कप्तानगञ्ज चाहिँ सेलाएको छ अहिले, बुझ्नुभयो नि, तर चाहिँ मरेको छैन, यति चाहिँ बुझ्नुहोस्। सेलाएको छ तर मरेको छैन। त्यो अझै पनि त्यो जुन तपाईँको खेलोमेलो भइरहेको छ होइन, जातीय धार्मिक जो साम्प्रदायिक भड्काउने र यसलाई चाहिँ हतियार बनाउने जो नेपाली समाजलाई दुरुपयोग गर्ने जुन खालको चाहिँ यहाँको तपाईँको शक्ति केन्द्रहरू आन्तरिक र बाहिरी रूपमा जुन एउटा चलखेल देखाएको छ होइन, यसले के देख्छ भनेदेखि यसलाई अझै प्रयोग गर्छ, अझै द्वन्द्वहरू, अझै साम्प्रदायिक भड्कावहरू भड्काउँछ, यसलाई हतियार बनाउँछ। उनीहरू आफ्नो अभ्यासमा प्रयोगमा छ, किनभने देश त तपाईँको धेरै तरल अवस्थामा छ अहिले पनि, बुझ्नु नि।
अनि गृह मन्त्रालयको एउटा प्रतिवेदनको हवाला दिँदै एउटा वेबसाइटले के लेख्यो भने कप्तानगञ्ज घटनाको एउटा कारण चाहिँ विदेशी मौलानाहरूको सहभागिता भनेर पनि लेख्यो क्या। तपाईँले पढ्ने मौका पाउनुभयो कि भएन त्यो होइन?
सायद एउटा वेबसाइटले लेखेको छ। त्यो चाहिँ के रहेछ सर? के विदेशी मुस्लिमहरू पनि नेपालमा एक्टिभली द्वन्द्व गराउनको लागि लागि परेका छन्?
यस्तो छ, त्यो के हो भनेदेखि आफूले आएको विषयहरू होइन लाई चाहिँ आफ्नो एङ्गलले प्रस्तुत गर्ने हो, चाहे सूचनामा आओस् कि अथवा चाहिँ त्यो प्रुभड हुनु पऱ्यो क्या, प्रमाणित हुनु पऱ्यो, बुझ्नुभयो नि। एकजना मौलानालाई चाहिँ कोही अथवा चाहिँ अतिथिलाई चाहिँ आएर देखेको भरमा त्यसलाई पुरै देशको इस्यु बनाइदिने अथवा चाहिँ त्यो सम्प्रदायलाई नै केन्द्रमा राखेर त्योसँग जोडेर झन् त्यसलाई तरङ्गित बनाउने काम गर्नु हुँदैन। यदि हो भनेदेखि पुरै कुरा क्लिन हुनु पऱ्यो नि त, तथ्य र सत्यमा चाहिँ आधारित भएर त्यो कुरा जनता सामु ल्याइदिनु पर्यो। दोस्रो कुरा के हो भनेदेखि अब मौलानाहरू आउँछ अनि त्यसपछि अरू अरू नेपालभित्र धेरै प्रवेश गरियो। अब के हुन्छ भनेदेखि नेपाल खुला बोर्डर छ दक्षिण सर होइन, खुला सिमानाको कारण विभिन्न एक्टिभिटीहरू हुन्छ, हामीले पनि गर्छ, अरूले पनि गर्छ। त्यो सरकारले त्यो खुला सिमानालाई कसरी चाहिँ नियन्त्रण गर्ने अथवा युटिलाइज गर्ने त्यो त राज्यले गर्ने हो नि त, सरकारले गर्ने हो नि त, नागरिकले जनताले गर्ने होइन नि त। अब त्यहाँ आएर कुनै मौलाना आएर अथवा चाहिँ कुनै अन्य अपराधीहरू आएर गतिविधि गरियो भनेदेखि त्यो जनताको कारण होइन नि त, त्यो राज्यको कारण हो नि त, राज्यको कमजोरीको कारण हो नि त। त्यहाँ सिडिओ छ, त्यहाँ एसपी छ होइन, त्यहाँ तपाईँको पुलिस प्रशासन छ, प्रहरी चौकीहरू सिमानामा किन राखेको छ? आफ्नो नागरिकलाई ताकी ताकी छाती र टाउकोमा गोली हान्नलाई मात्रै हो र? त्यही सिमानाको लागि हो नि त। तर यहाँ ठुक्क उल्टो भइरहेछ। भनेपछि हामीले के देख्नुपर्छ भने राज्यकै कमजोरी कारण यो हुने हो, नागरिक कारण होइन, त्यो मौलानाको कारण होइन, त्यहाँको तपाईँको हिन्दू र मुस्लिमको कारणले होइन, त्यो राज्यकै कारणले हुने हो आजसम्म। त्यो हामी जनताको बिचमा लान सक्नुपर्छ। र राज्यले त्यो खालको नीति किन लिन सक्नु भएन? त्यो खालको शान्ति सुरक्षाको व्यवस्थापन किन गर्न सकेका छैन? राज्यले त्यो खालको बोर्डर व्यवस्थापन किन गर्न सकेका छैन? त्यो नागरिकको कमजोरी होइन, नागरिकलाई झन् आजित बनाउने, झन् द्वन्द्वमा भड्काएर उसको जनधनको क्षति गराउने टाइपको जुन एउटा चाहिँ कल्चरको विकास भएको छ, शासकहरूमा त्यो खालको जो उन्मादी बढेको छ, यो चाहिँ घातक छ होइन। यो न देशलाई माथि उँभो लाग्न दिन्छ, न नागरिकको जीवनलाई उँभो लाग्न दिन्छ। त मुठीभरका शासकले मात्रै पालिने पोसिने होइन, आफ्नो निज स्वार्थ पुरा गर्न यो हतियार मात्रै हो।
जस्तो सिमाना सुरक्षाको होइन, बोर्डर सेक्युरिटीको कुरा जुन गर्नुभयो होइन, माननीय हर्क साम्पाङले त 3 पटक यो बोर्डर सेक्युरिटीको विषयमा बोलिसक्नु भएको छ। सबैभन्दा पहिलो पटक सिमानामा काँडे तार लगाउँ भनेर उहाँले बोल्नुभयो। दोस्रो पटक तपाईँको सिमानामा सिमाना रक्षाको लागि नेपाली सेना खटाउँ भनेर बोल्नुभयो र तेस्रो पटक हिजो मात्रै उहाँले के भन्नुभयो भने यो क्रस बोर्डर क्राइम बढेको हुनाले चाहिँ हामी भिसा प्रणाली लागू गरौँ भन्नुभयो क्या। संसारको कुनै मुलुकमा पनि यस्तो ओपन बोर्डर छैन होइन, हामी पनि किन यति धेरै ओपन हुनुपर्छ जबकि हामीले हाम्रो सेक्युरिटी मेन्टेन गर्न सक्दैनौँ भने भिसा प्रणाली गरौँ भन्नुभएको छैन। यो कतिको सम्भावित कुरा हो, पोसिबिलिटी कतिको देख्नुहुन्छ?
होइन, यस्तो छ, यो भिसा प्रणाली अथवा चाहिँ पासपोर्टको जो सिस्टम भनेको छ नि, के बरु यो के छ भनेदेखि त्यहाँ पहिला बुझ्नुपर्छ क्या। नेपाल मधेसको भूभागको कल्चर र भारत दक्षिणको जो बिहार छ त्यसको जो मिथिला कल्चर छ, लगभग लगभग तपाईँको कुनै पनि डिफ्रेन्स छैन कि फरक छैन। यदि भिसा सिस्टम लागू गर्यो भनेदेखि होइन, शान्ति सुरक्षाका नाममा, सेक्युरिटीको नाममा भनेदेखि त अहिले विदेशबाट तपाईँको अमेरिका, रुस, जापान, फ्रान्स बसेका मान्छेहरू दोहोरो नागरिक पासपोर्ट लिएर आएका मान्छेहरू देश चलाइरहेको हुन्छ, सांसद हुन्छ यहाँ, मन्त्री हुन्छ यहाँ भनेदेखि त्यो मधेसको त्यो दक्षिणको सिमानामा चाहिँ जोड्ने गरी यो कुरा उठ्छ भनेदेखि यहाँ पनि उठ्नु पऱ्यो नि त। त्यसो भए जोसँग दोहोरो पासपोर्ट छ होइन, दोहोरो सम्पत्ति राखेको छ, विदेशमा पनि छ, यहाँ काठमाडौँमा पनि छ, त्यसलाई पनि नियन्त्रण गर्नु पऱ्यो नि त। ओन्ली चाहिँ मधेसलाई मात्रै टार्गेट गरेर यो खालको अब तपाईँ राज्यको व्यवस्थापन गर्न असफल हुने, त्यो खालको नीति प्रणाली सिस्टमलाई चाहिँ सेक्युरिटीलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने अनि बोर्डरमै टार्गेट गर्ने, त्यो खालको तपाईँको के छ भनेदेखि शान्ति सुरक्षा र बोर्डर सेक्युरिटीको विविध विधि प्रक्रियाबाट त्यसलाई नियन्त्रण गर्न सक्छ नि त होइन। तारबार लगाएर पासपोर्ट लगाएर गर्न सकिन्छ भन्ने छ र कति ठाउँमा तारबार लगाउने होइन, खुला सिमानामा कति होइन।
छ त फेरि बङ्गलादेश र इन्डियाको तपाईँको बोर्डरमा छ, पाकिस्तान र इन्डियाको बोर्डरमा छ।
यस्तो म यही भन्दैछु, गरौँ नि त, गरौँ। तर के हुन्छ भनेदेखि सिमानामा मात्रै, दक्षिणसँगको सिमानामा मात्रै गरेर हुँदैन त, त्यो त नीति सिस्टम विधिमा पनि गर्नु पर्यो नि। हाम्रो पासपोर्ट हाम्रोमा के भन्छ सिटिजनमा पनि गर्नु पर्यो नि त, दोहोरो लिन पाउनु पर्दैन नि त, त्यो खालको गर्नु पर्यो नि त। अनि तपाईँ एउटा वर्गलाई, एउटा क्षेत्रलाई लक्षित गरेर गर्ने होइन, तर अरूलाई चाहिँ बाँकी राख्ने। नेपालमा यहाँ तपाईँको धेरै के छ भन्दा बाहिर कन्ट्रीकै मान्छेहरू पनि त धेरै प्रवेश गरेको छ, तर के हुन्छ भनेदेखि जहिले पनि मधेसमा आक्षेप लाग्छ होइन, नागरिकता दिने त्यहीको सिडिओ एसपी होइन, प्रवेश गराउने बोर्डरमा त्यहाँको एसपी सुरक्षा निकाय, नागरिकता दिने एसपी सिडिओहरू, अनि आरोप लाग्ने त्यहाँको मधेसीहरूलाई। हेर्ने दुर्भाग्यको विषय। भनेपछि गर्ने सबै कर्मक्रिया आफू, अनि त्यहाँको समुदायले चाहिँ टाउकोमा थुपारिदिने, त्यो समुदाय हुने कारण त राज्य हो नि त, राज्यको निकायहरू हो नि त, त्यसलाई पो नियमन गर्ने हो, त्यसलाई पो त सेक्युरिटीको कहाँ फितलो भयो, कहाँ कमी कमजोर, त्यसलाई पो कारबाहीको दायरामा ल्याउने हो त। त्यसलाई त तलब दिन्छ, भत्ता दिन्छ, सुविधा दिन्छ होइन, तर उसले चाहिँ त्यो नगरिकन तस्करीमा लाग्छ होइन, पैसा कमाउनतिर लाग्छ। उसले तपाईँको देशभक्त भएर त्यहाँ लाग्दैन, व्यापारी भएर लाग्छ, आफ्नो पदलाई दुरुपयोग गर्छ भन्दाखेरि त्यो दोषी भनेको बोर्डर सेक्युरिटीको दोषी होइन नि त, त्यो त सम्बन्धित निकायको सम्बन्धित जिम्मेवार तपाईँको प्रशासकको हो नि त होइन। त्यो हुँदाखेरि हामीले के छ भनेदेखि त्यहाँको जो मधेस र भारतको जो सिमाना छ होइन, नेपालको दक्षिणी सिमाना, त्यसमा के छ भनेदेखि त्यहाँको बेटीरोटीको सम्बन्ध छ। केही जाइ पर्यो भने नेपाल सरकारले काठमाडौँले जति गर्दैन त्यति चाहिँ दक्षिणतिर गयो भने त्यति चाहिँ सुविधा पाउँछ, आफ्नो ज्यानको रक्षा पाउँछ होइन, हातमुख जोड्ने रक्षा पाउँछ।
ए त्यो गर्छ भारत सरकारले?
अनि किन गर्दैन भारत सरकारले होइन?
भारत सरकार
यता सुन्नुहोस् है, तपाईँ अहिले तपाईँ हेर्नुहोस्, अहिले ग्यासको सकेट छ हो, ग्यासको सकेट छ, सरकारले पुर्याउनै सकेको छैन, तर त्यही बोर्डर पारी गयो भने उसले पाउँछ।
नागरिक स्तरबाट।
भनेपछि यस्तो बेलामा त्यो भारत सरकारले गरे होइन नि त, त्यो आफूले आफ्नो जीवन बाँच्नको लागि त्यो खुला सिमानाको कारण लिएको सुविधा हो नि त। तर त्यसलाई चाहिँ नियमन गर्ने, त्यसलाई चाहिँ त्यो खालको असुविधाहरूलाई चाहिँ सुविधाहरू कसरी बढाउने, असुविधा आइपुग्यो भनेदेखि त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यो सुविधा प्राप्त गर्छ त्यहाँको जनताले, नेपाली जनताले, त्यो खालको रुल्स बनाइदिनु पऱ्यो नि त होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि कुनै आपद विपद केही समस्या आइपऱ्यो भनेदेखि होइन, त्यहाँ अलिकति केही त्यो खालको सुविधाको काम पऱ्यो भनेदेखि त मान्छे बोर्डर क्रस गरिहाल्छ। कुनै अब त्यो भनेको आफ्नो चाहिँ अर्कै रूपमा यसलाई फेरि लिनु हुँदैन कि, जस्तै तपाईँको बिहेबारी कुरा हुन्छ, नातागोता कुरा हुन्छ होइन, अब हरेक दिन हजारौँ मान्छेहरू बोर्डर पारी जान्छ, आफ्नो नातागोता चाहिँ पाहुनाको ओहोरदोहोर हुन्छ नि त, कसैको छोरा छ, कसैको छोरी छ, कसैको बुहारी छ होइन, बेटीरोटीको सम्बन्ध छ, त्यहाँ भाषा संस्कृति कल्चर सोसल स्ट्रक्चर सबै मिल्छ नि त। त्यो क्षेत्रमा चाहिँ हामीले बोर्डर सेक्युरिटीको छुट्टै खालको चाहिँ हामीले एउटा रुल्स ल्याउनु पऱ्यो, कि मापदण्ड बनाउनु पऱ्यो, बुझ्नुभयो नि। तर तारबार लगाएर मात्रै हुँदैन, अथवा तारबार नलगाइकन पनि गर्न सकिन्छ, अथवा चाहिँ पासपोर्टको ठाउँमा अरू कुनै गर्न सकिन्छ। त्यो राज्यले त्यो खालको विशेष नीति लिनु पऱ्यो नि, त्यो विशेष कार्यक्रम ल्याउन सक्नु पऱ्यो नि त। कुरा त आजदेखि उठ्या होइन नि त बोर्डर सेक्युरिटीको, आजदेखि उठ्या हो र, तर खोइ त जहिले पनि के हुन्छ भनेदेखि त्यहाँको नागरिकको टाउकोमाथि थुपार्नलाई, प्रेसराइज सिर्जना गर्नलाई, द्वन्द्व भड्काउनलाई बोलिदिने, भनिदिने होइन, तर त्यसको चाहिँ समाधान नदिने, समाधान दिन सक्ने ठाउँमा रहेका आफूहरू नै बोलिदिने तर समाधान नदिने, भड्काइदिने भनेपछि त यो त दोहोरो चरित्र भयो नि त। तपाईँको हातमा समाधान छ, तपाईँले त्यो कुरालाई चाहिँ भड्काइदिनु हो तर समाधान दिनु भएन होइन। त्यो हुँदाखेरि हर्क साम्पाङजीले जे कुरा बोल्नु भएको छ उहाँको त क्लिन हुनु पऱ्यो नि त, बोलिदिएर हुँदैन नि त। यो विधि, यो सिस्टम लागू गर्नु पऱ्यो, यो तरिकाले गर्नु पऱ्यो, सिस्टम यो हो, यो दीर्घ हुन्छ
ठिक छ। भनेपछि भिजा प्रणाली चाहिँ तपाईँको सम्भव छैन भनौँ न।
होइन। खुल्ला सिमाना बोर्डर छ, बेटीरोटीको सम्बन्ध छ, अरू देश पाकिस्तान र इन्डिया अथवा अरू जस्तो जो बोर्डरको समस्या छ त्यो यो नेपाल जस्तो छैन नि त। त्यहाँको जो कल्चर छ, त्यहाँको सोसल स्ट्रक्चर छ, सम्बन्ध छ, सामाजिक सम्बन्ध जो छ,
अनि बोर्डरको समस्या, बोर्डरको नै बोर्डरको समस्या त छ त। अनि नेपालीहरूले गएर उहाँ भारतको जमिन मिचेका छन्, अनिखेरि त्यो त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
यो बोर्डर
नेपालले भारतको जमिन मिचेको छ अनि
अनि यस्तो छ, त्यो त यस्तो छ के यो हचुवाको भरमा चाहिँ बोलिदिएको हो, हेर्नुहोस्, यो ट्रोल भएको विषय हो होइन।
ट्रोल होइन, उहाँले बोलेको कुरा अहिलेसम्म माफी माग्नु भएको छैन, कसरी ट्रोल हुन्छ?
अनि यस्तो छ, माफी मागेको छैन, यस्तो आफ्नो आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि बोलिदिएर हुन्छ र?
माफी
यो त आफ्नो स्वार्थ, आफ्नो शक्ति, आफ्नो कुर्सी टिकाउनको लागि बोलेको अभिव्यक्ति हो। नेपालको सुन्नुहोस्, नेपालको अनि आजसम्म इतिहासमा थुप्रै प्रधानमन्त्री भयो त, यहाँ त तपाईँको राणा राजाले देश चलायो, कसैको मुखबाट सुन्नु भएको थियो र?
प्रधानमन्त्रीले आफ्नो कुर्सी टिकाउनको लागि बोलेको यो कुरा थिएन।
अनि यो एकछिनको लागि सरकारमा आएको त्यो एउटा चाहिँ द्वन्द्व, एउटा चाहिँ आन्दोलनको बलमा त्यो पनि उसलाई उनीहरूलाई हेजाकरै भनिरहेछ अहिले होइन। अनि तिनीहरू के को बलमा आएछ? अनि उनीहरूले अनि अनुभवै छैन, रिसर्चै छैन, बोलिदिएर हुन्छ। नेपालको सिमाना त तपाईँको हिस्ट्री हेर्नु न, तपाईँको राणा अङ्ग्रेज विरोधी आन्दोलनको पछिको इतिहास नै हेर्नु हो भनेदेखि तपाईँको मुङ्गेर किल्लासम्म हो त इन्डिया त, के अरे नेपाल त,
मतलब अङ्ग्रेजसँग सुगौली सन्धि भइसके पछाडि पनि
बिहार हो। अनि तपाईँको कस्तो अहिले पनि तपाईँको सिमाना हेर्नु भनेदेखि त्यहाँ त नेपालको बोर्डरको त्यो पुरानो त्यो खोला नालाहरू छ, त्यहाँको जो के भन्छ पुलहरू छ, कलभटहरू, त्यहाँ नेपाल भनेर लेखिरहेछ त। कि त भनिदिनु पर्यो भारतमा छुट्टै नेपाल थियो भनेर होइन, कि त त्यो भनिदिनु पर्यो। यदि होइन भने हाम्रै नेपाल हो भनेदेखि त्यो त प्रमाण हो त। बालेन शाहले त बुझ्नुपर्छ प्रधानमन्त्रीले नि त, त्यो नबुझेर त्यो थाहा नपाएर हो नि त। हामी नेपालीले धेरै मिच्याउने एउटा घर मिच्यो होला होइन, तर त्यहाँ मुङ्गेर किल्लासम्म पटनासम्म गएर हामी मिच्या होइन नि त, त्यो त हाम्रै जमिन हो नि त।
पटनासम्म थियो है।
अनि पटनासम्म त्यो पूर्वमा टिस्टा कालापानी, दक्षिणमा चाहिँ तपाईँको मुङ्गेर किल्लासम्म भन्थ्यो, मुङ्गेर किल्लासम्म हो क्या दक्षिणमा बिहारको। अनि यत्रो ठुलो भूगोल हाम्रो मिचिएको छ, अनि हामी मिचिएको छ भनेर हुन्छ कि त एउटा नयाँ सन्धि गर्नु पर्यो सरकारले कि आजदेखि तपाईँ पनि नमिच्ने म पनि नमिच्ने, तारबारैको कुरा छ भने लगाउँ भने एउटा नयाँ सन्धि गर्नु पर्यो। को न उसले मिच्न पाउँछ न उसले मिच्न पाउँछ। त हाम्रो देशभित्र तपाईँको जमिनकै आपसी विवाद हुन्छ होइन, एक हात खातिर चाहिँ 4 इन्च जग्गा खातिर दाजुभाइमा काटाकाट मारामार हुन्छ, मृत्युसम्मको घटना हुन्छ।
हो त।
तर यत्रो ठुलो चाहिँ हाम्रो भूमिमाथि प्रश्न चिन्ह खडा छ होइन छिमेकी राष्ट्रसँग भनेदेखि त्यो नयाँ सन्धि गर्न किन नसकेका हो? अहिले लिपुलेख कालापानीतिर तपाईँको अब चाहिँ त्यहाँ दोहोरो चाहिँ के भन्छ चाइना र भारतको बिचमा चाहिँ व्यापारिक चाहिँ खुला भइसक्यो हेर्नुहोस् त। यस्ता विषयमा ध्यानै नदिने, त्यसलाई कुटनैतिक पहल गर्दै नगर्ने, अनि देशभित्र चाहिँ भएको चाहिँ अदालत ऐन कानुन लागू गरेर नागरिकको जीवनलाई तबाह गर्ने, बर्बाद गर्ने, भइभरको ऐन कानुन लगाउने। भन्नुहोस् त, हाम्रो परराष्ट्र नीति कूटनैतिक मामलामा चाहिँ कमजोर हुने, तर आन्तरिक रूपमा चाहिँ जनताको चाहिँ जीवनलाई संरक्षण गर्ने ठाउँमा चाहिँ पुरै कडा हुने, हार्ड हुने, उल्टो टाइपको भइरहेछ। सेनालाई सेक्युरिटी सैन्य सुरक्षालाई वैदेशिक हाम्रो बोर्डरमा चाहिँ सुरक्षाको लागि प्रयोग गर्नुपर्ने, अनि हाम्रो देशभित्र हाम्रो जनताभित्रै जो विवाद हुन्छ, एउटा कलह हुन्छ, आन्दोलन हुन्छ, सेना ल्याएर त्यहाँबाट हस्तक्षेप गराइदिने।
तत्कालका लागि अब यो भिजा प्रणाली तारबार यो सम्भव छैन हैन?
होइन, यस्तो छ, अब विश्व ग्लोबलाइजेसनको दुनियाँतिर गइरहेछ। अहिले भिसा प्रणाली तारबार गर्यो भनेदेखि कि त फेरि हामी सबै संसारका देशहरू आफ्नै कल्चरतिर फर्किनु, परम्परातिर फर्किनु पर्यो, होइन भनेदेखि ग्लोबलाइजेसनतिर जाँदैछ भने हामीले त्यो खालको नैतिक बलको होइन विकास गर्न सक्नु पर्यो, त्यो खालको भिसा प्रणाली, त्यो खालको चाहिँ बोर्डर सेक्युरिटीको विकास गर्नु पर्यो। अहिले त धेरै थोरको प्रविधि छ, धेरै छ नि त। अहिले तपाईँ हेर्नु न अरू देशहरूमा होइन, तपाईँको यस्ता यस्ता प्रविधि राखिदिएको छ, क्यामेरा निगरानी गर्छ, सिसी क्यामेरा होइन। तपाईँ त्यो हुँदाखेरि हामीले अहिलेको प्रविधिलाई युज गर्ने हो क्या।
हाम्रो चाहिँ सिसी क्यामेरा छैन त्यहाँ
हाम्रो सिसी क्यामेरा भइदियो त यत्रो अपराध घट्थ्यो र यत्रो सम्प्रदाय मान्छे, त्यसो भए त सरकारले त्यही क्यास गरिहाल्थ्यो नि, यत्रो किन भर्क्यो त?
हैन, बोर्डरमा मात्रै, बोर्डर क्रसिङहरूमा चाहिँ हाम्रो
यस्तो छ नि, अब त्यहाँको बोर्डर भनेको खुला सिमाना हो, बुझ्नुभयो नि, तपाईँको जोडिएको हो, बस्ती नै जोडिया छ, त्यहाँको बस्ती नै जोडिया, कुनै तारबार छ र यसरी बेर लगाएको छ र त्यहाँ जुन बाटो भएर आउँदा सबै ठाउँमा क्यामेरा छैन नि त।
बस्ती नै जोडिया छ।
त्यो निश्चित नाकामा जहाँ दोहोरो प्रहरी बोर्डर छ त्यो ठाउँमा मात्रै लगाएको छ, तर उता चाहिँ खेतबारीमा लगाएको छैन नि त, त्यहाँ त खुल्ला छ त। मान्छे तस्करी गर्ने कहाँबाट हो?
खेतबारीबाट?
खेतबारीबाट तस्करी गर्छ, बोर्डरबाट होइन नि त। बोर्डरबाट त तपाईँको प्रशासक शासकहरूले सेटिङमा गर्ने हो होइन, अलिकति चाहिँ तपाईँको भन्सार तिराउने हो, अनि धेरैको धेरै सङ्ख्यामा तपाईँको यता चाहिँ माल सामान ओहोरदोहोर प्रवेश गराइदिने हो, दोहोरो रूपमा चाहिँ कर्मचारीले खाइदिने हो, बुझ्नुभयो नि। तर सामान्य छोटो तस्करहरू त त्यही खेतबारीबाटै गर्ने हो कि, टाउकोमा बोकेर साइकलमा बोकेर, अनि उनीहरूले टार्गेट गर्छ नि त, यहाँ यति सामान उ गरियो, यसरी मुद्दा चलाइयो। तर जो रातारात चाहिँ बोर्डरमा चाहिँ सेटिङमा चाहिँ तस्करी भइरहेछ भन्ने तिनीहरू त आजसम्म आएको छैन। कहिलेकाहीँ आउँछ त्यो हराएर जान्छ। तर हरेक दिन चाहिँ तपाईँको बोर्डरमा जो तस्करीको घटना भइरहेको हुन्छ त्यो भनेको त्यो जनताको जीवनसँग जोडिएका तिनीहरू देखाउनको लागि गरिरहेको हुन्छ।
अनि अब नेपालको इतिहासमा पहिलो पटक मधेसको छोरो प्रधानमन्त्री बनेका छन् होइन। तपाईँले त अघिल्लो इन्टरभ्यूमा भनिदिनु भयो मल्टिपल डाइमेन्सनबाटै बालेन शाह असफल भइसक्यो भनेर बोल्नु भएको थियो होइन। तर त्यस पछाडि पनि मधेसमा बालेन शाहको पुतला जल्ने होइन, मधेसवादी दलहरू रुष्ट हुने के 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 आदि इत्यादि भइरहेछ कि। अनि मधेसले नै किन बालेन शाहलाई अपनत्व गर्न सकेन सर?
यस्तो छ,
त्यत्रो अपनत्व गरेर भोट त दियो होइन, भोट त दिएको हो, तर भोट दिइसके पछाडि पनि मधेसले चाहिँ अहिले फेरि बालेन शाहलाई अलि अर्कै नजरले हेरिरहेको हो कि जस्तो पो छ त। कहिले पुतला जलाउने कहिले यो गर्ने भने पछाडि त।
बालेन शाहलाई चाहिँ मधेसले अपनत्व लियो, यति चाहिँ बुझ्नुहोस्। तर अब पछिल्लो चरणमा त्यो मधेसले बालेन शाहलाई जुन अपनत्व लियो र उसलाई जुन शक्ति दियो नि, बालेन शाहले मधेसलाई लिनुपर्ने अपनत्वबाट चुकिरहेछ। त चुकेको कारण त्यो अन्तर्विरोध हो।
ए
चुकेको कारण चाहिँ पछिल्लो चरणमा चाहिँ मधेसमा चाहिँ बालेन शाहको अपनत्व चाहिँ कमजोर भएको हो, यति चाहिँ बुझ्नुहोस्।
मधेसी हो भन्न के उनलाई अलि अप्ठ्यारो छ क्या हो?
होइन,
मधेसप्रति जिम्मेवारी लिन उनलाई अलि अप्ठ्यारो छ।
यस्तो छ कि अहिलेसम्म देशमा नक्कली मधेसीहरू मात्रै आए क्या, सत्ता स्वार्थको वरिपरि। सक्कली मधेसीहरू आउनै पाएको छैन। जो बोर्डरमा चाहिँ होइन नेपालको भूमि जोगाएको छ, बोर्डर सेक्युरिटीको काम गरेको छ, सीमा रक्षाको काम गरेको छ र वास्तविक मधेसीको पहिचान बोकेको छ र अन्याय अत्याचार भोगिरहेको छ। तिनीहरू ती मधेसीहरू आजसम्म सत्ता शक्ति र त्यो सुविधाको वरिपरि आउनै सकेका छैन नि त बहुसङ्ख्यक। त्यो नक्कली मधेसीहरू, मधेसीका नाममा ठग मधेसीहरू आएका छन् क्या अहिलेसम्म। शासकहरू आएका छन्, त्यहाँका जमिनदारहरू आएका छन्, त्यहाँको रैथाने रियल ओरिजिन मधेसीहरू आएकै छैन नि त। त्यहाँको राजा रजौटाबाट पालित पोषित मधेसीहरू आजसम्म दोस्रो तहका राजाहरू, मधेसी राजाहरू जो राजाबाट हिजोका व्यवस्थाहरूबाट त्यो पालित पोषित थियो, त्यहाँ मौजेदारहरू थिए, तिनीहरू आजसम्म सत्ता र शक्तिको वरिपरि आएको हो। रियल मधेसी आएकै छैन। रियल मधेसीले आजसम्म अधिकारै पाएको छैन, न त राज्यको व्यवस्थामा आउन पाएको छ।
होइन, अब गरिबले त कहाँ आउनु पाउँछ त, आउने त धनी मानी नै त हो नि। अब यो धनी मानीकै शासन हुने हो नि संसारभरि नै।
होइन, यसैले भन्छ सानालाई ऐन अनि ठुलालाई चैन। नीति नियम बन्दाखेरि त सबैको लागि बन्नु पर्यो नि त।
होइन, संसारभरि नै तपाईँको राजनीतिमा आउने, शासन व्यवस्थामा आउने भनेको त धनी मानीहरू नै हो नि।
अथवा यही कुरा त चेन्ज गर्ने हो त। आजसम्म संसारमा मात्रै होइन, नेपालमा पनि राज्यको व्यवस्थामा अथवा राजनीतिक कार्यक्रममा, राजनीतिक आन्दोलनमा, दलहरू खोल्नेमा होइन राज्य सत्तामा आउने नै भनेको कस्तो भयो भनेदेखि तपाईँको त्यहाँको सामन्त, जमिनदार, मध्यमवर्गीय, उच्च वर्गहरू आए, उनीहरूले पार्टी खोले, आन्दोलन गरे, सत्तामा आए, आलो पालो देश चलाए होइन।
गरिबको छोरो त बेला बखतमा मर्दिने त हो नि, बेला बेलामा मर्नको लागि काम लाग्छ नि त।
गरिबको त्यही त अब त्यो आन्दोलनमा उनीहरूको अभियानमा आउने भनेको गरिबको छोराछोरीहरू, मर्ने बलिदान दिने गरिबका छोराछोरीहरू हुन् र सत्ता स्वार्थ उनीहरूले पुरा गर्ने हो, आजसम्म त्यही हो। तर राज्य व्यवस्था भनेको, राजनीतिक व्यवस्था भनेको उनीहरूको लागि होइन। राजनीतिक व्यवस्था भनेको निमुखा निहत्ता नागरिकहरूको हकको लागि हो, अधिकारको लागि हो। तर आजसम्म उनीहरूले के गर्यो भनेदेखि भट्टीमा, बलिदानीको भट्टीमा चाहिँ रगत लिने चुस्ने काम गरे, तर त्यो खालको अधिकार दिन सकेन। जबसम्म त्यो निमुखा होइन नागरिक होइन गाउँको चाहिँ कमजोर वर्गहरू राज्य व्यवस्थामा, राजनीतिक व्यवस्थामा आउँदैन, तबसम्म यो देश मुठीभर मान्छेको हातमा चाहिँ रहिरहन्छ र जहिलेसम्म पनि यो समस्या जो अहिले हामी भोगिरहेछौँ, यहाँ जति पनि साम्प्रदायिक मामलाहरू होइन, यी सबै कुराहरू निरन्तर जारी रहन्छ, हामी भोगिरहन्छौँ।
अनि बालेन शाहलाई असफल बनाउनको लागि यो व्यापारीहरू किन लागेको छ र? हेर्नुहोस् त, कहिले के को हाहाकार, कहिले के को हाहाकार, कहिले मलको हाहाकार, यो सबै के व्यापारीहरूले गर्दाखेरि भएको हो?
अनि यस्तो छ, यो कस्तो हो भने मैले यसो बुझिरहेको हुन्छु, मान्छेको कस्तो तिनवटा कन्सेप्ट छ क्या हेर्नुहोस्। के भन्छ भने बुझाइ, तिनवटा बुझाइ छ र त्यही तिनवटा बुझाइमा नै तपाईँको कस्तो भने मान्छेको आफ्नो आफ्नो धारणा रहेछ। एउटाले के भन्छ भनेदेखि अब यो बालेन शाह अहिलेको नयाँ सरकार आयो, त्यो हुँदाखेरि त्यो रिसले चाहिँ तपाईँको काङ्ग्रेस एमाले पुराना दलका पार्टीहरूले त्यो क्राइसिस गराइदिएको अरे, एउटा त्यो छ हेर्नुहोस् होइन, एउटा यो छ।
ग्यास दियो। त्यही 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 भन्छन् अनि।
अर्को चाहिँ यो सरकार आयो हेर्नुहोस् न, हामीलाई खाना नै दिन सकेन होइन, हामीलाई ग्यास नै दिन सकेन, झन् क्राइसिस जन्मायो, यसलाई केही ढङ्गै छैन भन्ने भयो। तेस्रो भने कस्तो हो भनेदेखि जो बुझ्ने खालको छ, यो त के हो भनेदेखि यो सरकार भनेको कसैको तालमेलमा छैन, तालमेलमा नहुँदाखेरि शक्ति केन्द्रले चाहिँ त्यो तालमेलमा ल्याउनको लागि गरिएको नाकाबन्दी हो होइन, बुझ्नेहरूले यसरी बुझिरहेछ भनेर तेह्रो।
ए भनेपछि यो भारतले गरेको नाकाबन्दी हो?
अनि यस्तो छ, यो त एक खालको नाकाबन्दी नै हो नि त। हाम्रो ग्यास जो छ कहाँबाट आउने हो, कहाँबाट आउने, कसबाट खरिद्नुपर्छ?
भारतबाटै आउने हो,
हाम्रो हात हतियारदेखि हाम्रो हरेक कुराहरू अहिले नेपाल जो अनडिपेन्डेन्ट छ, बुझ्नुभयो नि, के कुरामा अनडिपेन्डेन्ट छ देखाउनु त?
भारत आइओसीसँग।
सबैमा तपाईँको परनिर्भर परजीवी जस्तै छ। भयभरको उद्योग धन्दा कल कारखाना कृषि प्रधानता टुट्यो होइन, अनि कसको शरणमा लिनु परेको छ? त जसको शरणमा जानु परेको छ, जसको शरण आश्रित भएर बाँच्नु परेको छ, त दोष त उसैलाई लाग्ने हो नि त होइन। उसको कुरा नमानेपछि त गर्ने नै हो नि त, स्वाभाविक पनि हो।
तर ग्यास त आएको छ भन्छन् फेरि होइन, ग्यास आए पनि बजारमा चाहिँ अभाव छ, जनताहरूले चाहिँ पाएको छैनन्।
होइन, ग्यास आएको भए, अभाव नभएको भए त हिजोको जस्तै सहज वातावरण हुन्थ्यो नि त, यति हाहाकार हुन्थ्यो, यति आन्दोलन हुन्थ्यो र हुने थिएन नि त। त्यो त ढाकछोप गर्ने, झुटो बोल्ने, अहिले झुटोहरूको राज हो क्या। जसले जति मिडिया ट्रायल गर्यो, जति झुटो बोल्यो, उनीहरूको कुरा पत्याइदिने, अनि अर्कोले आफ्नै खालको धारणा बनाएर अर्को धारणा बनाएर मिडियाबाजी गरिदिने अनि प्रचार गरिदिने, आफ्नै खालको अराजकता छ क्या देश। अहिले त अराजक, लोकतान्त्रिक अराजकतामा छ नि त। जसलाई जे आयो आफ्नो धारणा बनायो, प्रचार गरियो, भरम फिजायो, रियालिटी अर्कै हुन्छ। 99% भरममा बाँचिरहेको हुन्छ मान्छे, छटपटाइरहेको हुन्छ मान्छे, यस्तो खालको स्थिति छ।
अब स्थानीय चुनावको तयारी गर्दै गरे जस्तो देखिन्छ रासोपाहरू पनि होइन, उनीहरू कता कता अब स्थानीय चुनावको लागि चाहिँ क्यान्डिडेटहरू खोज्ने रे भन्दैछन् होइन। तपाईँहरू पनि त लागिरहनु भएको छ, एक्टिभली पोलिटिक्समा लागिरहनु भएको छ होइन। अब मधेसले स्थानीय चुनावमा चाहिँ कस्तो नतिजा देला रासोपालाई?
होइन, यो हेर्नुहोस्, अहिले नयाँको लहर छ, तर सङ्घीय निर्वाचन जस्तो चाहिँ हुँदैन। रासोपा नचिताए हुन्छ। उसले जो शक्ति प्राप्त गरे त्यो शक्तिलाई चाहिँ सही तरिकाले सुरुदेखि नै सही तरिकाले चाहिँ उसले राम्रो तरिकाले सञ्चालन गर्न सकेन। नसक्दाखेरि अहिलेको सरकार रासोपामाथि धेरै ठुलो भरम सिर्जना भएको छ। अल्नारे ठिटाहरू केटाहरू आफैभित्र आपसी द्वन्द्वमा चाहिँ लडाइँ झगडामा चाहिँ फसिरहेछ। हरेक जिल्लामा हरेक ठाउँमा तपाईँ हेर्नुभयो भने रासोपाभित्र विवाद छ। दोस्रो कुरा चाहिँ मैले भनेको छु नि, रासोपाको कारण अब टिक्दैन होइन। रासोपा काङ्ग्रेस एमाले माओवादी मधेसवादी पुराना दलहरू कारण टिक्छ। किनभनेदेखि जब जब लहरहरू आए होइन, तब तब तपाईँको के हुन्छ भने हरेक दलभित्रका जुन अवसरवादी तब्का छ, राजनीतिक तब्का छ, त्यो लहरमा प्रवेश गर्ने अनि त्यो शक्तिलाई आफ्नो भयभरको तपाईँको आय स्रोत युज गर्ने धनीपतिहरू, धनी धनीको बिचमा नै प्रतिस्पर्धा हुन्छ, कमजोर र गरिबको बिचमा हुँदैन, बलियो बलियोको बिचमा प्रतिस्पर्धा हुने हो। त्यो प्रतिस्पर्धा गर्ने क्षमता भनेको अहिलेको राजनीतिक अहिलेको व्यवस्थामा हुने हो, पुँजीवादी व्यवस्था हो होइन, निम्न पुँजीवादी व्यवस्था। अनि त्यो प्रतिस्पर्धामा आउने भनेको त तिनै मान्छेहरू हो जो रासोपामा आउँछ। र रासोपा जसले बनायो होइन, ती सबै नेता कार्यकर्ता पाखा लाग्छ, किनभने त्यो त इमान्दारी सोच चिन्तनले बनाएको हो नि त रासोपा। अब उनीहरूसँगको प्रतिस्पर्धामा आँट्दैन नि त, त्यो पाखा लाग्छ, असन्तुष्ट हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, फेरि रासोपा हजारौँ टुक्रा बन्छ क्या।
टुक्रै टुक्रा बन्छ, विभाजनहरू हुन्छ। यताको चाहिँ काङ्ग्रेस एमालेतिर जान्छ रासोपाको मान्छेहरू, होइन, काङ्ग्रेस एमालेको मान्छेहरू रासोपातिर आउँछ। भनेपछि यहाँ वर्गीय द्वन्द्व सुरु हुन्छ क्या। जसको वर्गीय धरातल जहाँ निर्माण हुन्छ रासोपामा जुन लेभलको, ती वर्गका मान्छेहरू त्यहाँ भर्ती हुन्छ र काङ्ग्रेस एमाले पुराना दलभित्र जो वर्गीय धरातल जो कमजोर हुन्छ अनि यताको मान्छे उता जाने हो, अनि त्यहाँ बलियो हुने क्या, बुझ्नुभयो नि। यो त ओहोर दोहोर भइरहेको छ नि त आजसम्म। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने मधेसमा होइन अहिले नयाँकै लहर छ। रासोपाहरूले के बुझ्नुपर्छ भनेदेखि, बालेन शाहले के बुझ्नुपर्छ अहिलेको प्रधानमन्त्रीले भने, यदि त्यो खालको नीति रुल्सहरू ल्याउन सक्नु पर्यो भनेदेखि अहिले पनि उहाँ रासोपाको लहर छ, तर त्यो तरिकाले ल्याउनु पर्यो, ल्याएन भनेदेखि के हुन्छ भने उहाँलाई भोट चाहिँ आउँछ, अरू दलहरूको जस्तै आउँछ होइन, तर अहिलेको जस्तो आउँदैन।
अहिलेको
किनभनेदेखि अब भइभरको गरिब, त्यहाँको दलित उत्पीडित समुदायलाई चाहिँ डोजर लगाएर उठीबास सुकुम्बासीको त्यो एक खालको भरम सिर्जना भइसक्यो, जो उसको भोटर हो। सबैभन्दा ठुलो रासपा प्रधानमन्त्री बालेन शाहको भोटरमाथि त्यो भरम सिर्जना भएको छ भने त्यो सुकुम्बासी बस्ती हो, गरिब बस्तीमा भएको छ मधेसभित्र होइन। त्यो भरम तोड्नको लागि कि त उहाँले सबैलाई छोटो समयमा एक महिनाको भित्रमा सबैलाई लाल पूर्जा दिएर पुरै चाहिँ सुरक्षित गर्नु पर्यो कि त्यो त सक्नुहुन्न, नजिकै चुनाव आइसक्यो होइन, कि त त्यो खालको उता फेरि चाहिँ द्वन्द्व सिर्जना हुन्छ क्या स्थिति।
होइन, गरिबहरूको भोट चाहिन्छ, उनीहरूलाई चाहिँदैन, उनीहरूलाई धनीहरूले भोट दिए पुगिहाल्छ।
अब धनी भइसक्यो, गरिबको भोट चाहिने बेला गरिबको भोट लिइसक्यो, अब धनीको भोट चाहियो नि त
गरिब त ऊ सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लगेर राखेको बिचरा यसरी तनरङ्ग झुन्डिरहेको रहेछन् एकजना बा।
होइन। यस्तो त्यो गलत गाइडेन्स भयो क्या अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीले गलत गाइडेन्समा चाहिँ त्यो चाहिँ आफ्नो क्रियाकलाप अगाडि बढायो सुकुम्बासी बस्तीमाथि। जो
मधेसकै रहेछन् फेरि ती 60 वर्षीय वृद्ध मधेसकै रहेछन् फेरि।
त्यही त अब सहर चाहिँ गरिबले बनाउने, तर गरिब चाहिँ सहरमा बस्न नपाउने जो खालको कन्सेप्ट निर्माण यो सरकारले गर्यो त्यो गलत थियो के। अहिले त देखिसक्यो 70% त सुकुम्बासी भूमिहीन रहेछ त, 70% रहेछ त, रिसर्चले देखाइसक्यो। 9 जना मान्छे सुसाइड गर्यो यो सुकुम्बासी।
रिसर्च हो र यही सरकारले गरेको स्क्रिनिङको आधारले 70% चाहिँ जेन्युन सुकुम्बासी रहेछन् भन्ने कुरा देखायो।
अनि त्यही त रिसर्चले देखायो, यही सरकारकै तथ्याङ्कले देखाइदियो कि 70% भनेपछि त्यो त अपराध गरिसक्यो नि त, त्यो त फर्केर आउँदैन नि त त्यो नागरिक। त्यो त कतिसम्म यसको कति पुस्ता ध्वस्त भयो हेर्नुहोस् त। अब 3-4 पुस्ताको नागरिक त्यो बस्तीमा बसिरहेको थियो, तिनीहरूको बालबच्चा त्यो निमुखा मानिसहरूको मनोविज्ञानमा कति ठुलो असर गर्यो क्या, कति पुस्ता त्यो असर जान विचार गर्नुहोस् त। एकचोटि यो देशमा भूकम्प आउँदाखेरि, एकचोटि ठुलो बाढी पहिरो आउँदाखेरि त अनि इतिहास सम्झिनुपर्छ। एकचोटि खडेरी आउँदाखेरि मेरो पिता पुर्खाले त यतिसम्म दुःख गरेको थियो, इतिहास सम्झिनुपर्छ। भनेपछि अहिले जसरी 70% सुकुम्बासी भूमिहीनमाथि लाल पूर्जा दिनुपर्ने ठाउँमा जो तपाईँको डोजर लगाएर उठीबास लगायो, त्यो भनेको त त्यस्तै भयो नि त इतिहासमा अब दर्ज भयो नि त। मेरो पिता पुर्खालाई यसरी गरेको थियो भने त्यो त कहाँ कति पुस्तासम्म पुस्तान्तरण हुने हो नि त। यो बालेन शाह कस्तो थिए, यो सरकार कसरी आयो, कसरी हामी विस्थापित भयो, विगतमा चाहिँ जमिन बनाउनेहरूले जमिन कसरी फरानी गर्यो, जङ्गल फरानी गरेर जमिन बनायो होइन, अनि मौजेदारी व्यवस्था लागेर सबै जमिन खोस्यो टाउकोमा तपाईँको गुँ गोबर खनियाएर होइन र। त्यस्तै हिस्ट्रीमा हामी सम्झिनु परेको छ, हाम्रो पिताहरूले त्यसरी गरेको थियो, हो त्यस्तै हुने हो यो सुकुम्बासीको घटना पनि होइन। त्यो हुँदाखेरि बालेन सरकारले जुन वर्गको प्रतिनिधित्व गर्दैछ यो वर्गबाट माथि उठेर धरातलमा चाहिँ आउनु सक्नु पर्यो। रियल चाहिँ ओरिजिन नेपाली जनता र देशको पक्षमा चाहिँ यो सरकार प्रतिनिधित्व गर्न सक्नु पर्यो। त्यो खालको एउटा चाहिँ मेकानिजम तयार गर्नु पर्यो। त्यो मेकानिजम तयार गर्न सकेन भनेदेखि यो सरकार छिट्टै असफल हुन्छ। हेर्नुहोस्, यो सरकार छिट्टै चाहिँ फेरि यो देशमा द्वन्द्व हुन्छ, उनीहरूले गरेको भन्दा हजारौँ गुणा सयौँ गुणा चाहिँ द्वन्द्व हुनेवाला छ क्या, बुझ्नुभयो नि।
भनेपछि बालन सरकार पनि छिट्टै असफल हुँदैछ।
होइन, त्यो देखिसक्यो, सङ्केतहरू देखिसक्यो नि त। अब अहिलेको सरकारले आफूले राम्रो काम गरेको पनि भन्न सक्ने स्थिति छैन। हेर्नुहोस् त, बाहिर मिडियामा चाहिँ जनतामा अर्कै भरम भइरहेको छ, उसले चाहिँ आफूले गरेको राम्रो काम पनि ब्रिफिङ गर्न सकेका छैन, संसदमा बोल्न सकेका छैन, सभामुखले रुलिङ गर्नुपर्ने छ आफ्नै पार्टीको प्रधानमन्त्रीलाई, इतिहासमा त्यो पनि पहिलो पटक यस्तो भएकै थिएन।
त्यो त लाज मर्दो चिज होला होइन?
त्यो लाजमर्दो चिज हो नि त। त्यो हुँदाखेरि आफूले आफ्नो सोच आफूले कसरी बनाउन देशलाई भने जनताले यत्रो 3 करोड जनताले आशा गरेको छ भनेदेखि त्यो खालले चाहिँ आफूले त त्यो भरम चिर्न सक्नु पर्यो नि त, जनतालाई सुसज्जित गर्नु पर्यो नि त। बोल्नु लोकतन्त्र हो नि त, नबोली हुन्छ र? नबोली त तपाईँको केही पनि हुँदैन यो व्यवस्थामा।
अब बोल्छन् होला नि त, सभामुखले चाहिँ रुलिङ गर्नुभएको छ होइन, अब बोल्छन् कि?
हेर्नुहोस्, अब यिनीहरू के छ भनेदेखि संस्कारै अब
त्यो बोल्नै मन नलाग्ने चाहिँ के हो? यो के यो मधेसी कल्चर हो, नबोल्ने, कम बोल्ने?
ठुला सबैभन्दा धेरै बोल्ने चाहिँ मधेसकै मान्छे हो।
सबैभन्दा
बालेन होइन, बालेनजी त अब हुन त मधेसमा ऊ त हुर्केकै होइन, पहिलो कुरा यो बुझ्नुहोस् होइन। त्यो एउटा ट्याग मात्रै हो मधेसभित्रको होइन, ऊ त हुर्केको काठमाडौँको दाना पानीमा हो नि त। त्यसो भए त ऊ बोल्न सक्नु पर्थ्यो नि त। नबोल्दाखेरि मधेसी हुने होइन, अनि बोल्दाखेरि पहाडी हुने अथवा चाहिँ काठमाडौँवासी हुने भनेर त्यो खालको भाषा निर्माण गर्नु हुँदैन कि। भनेपछि के हुन्छ भनेदेखि कमसेकम उसको ट्रेन के हो क्या, अभ्यास के हो, स्कुलिङ के हो, त्यसले भर पर्छ क्या। जनताले धेरै ठुलो अपेक्षा गरिदियो, इरिटेट थियो पुराना दलहरूप्रति, पुराना राजनीतिक अभ्यासप्रति होइन, अनि सुसाइडको अवस्थामा थियो। ल तिमी नराम्रो त त्योभन्दा पनि नराम्रो ल त भनेर रिसाएर दिइहाल्यो। अब रिसाएर दिएको भोटलाई, सत्ता र शक्तिलाई बालेनजीले त्यो अहिलेको रासपालाई जुन खालले त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ, गर्न सक्नु भएको छैन। अनि बोल्न चाहिँ रुलिङ हुनुपर्ने अवस्था छ भने आफैले बोलेर क्लिन गर्नु पर्यो कि बोल्न सक्ने क्षमताको विकास गर्नु पर्यो। त्यो क्षमतै छैन भन्ने कुरा देखियो नि त। जब बोल्दाखेरि विवादै हुने रहेछ त भनेपछि उसको क्षमतै रहन्छ कि आफ्नो कुरा राख्ने,
ए बोल्ने क्षमता पनि रहन्छ।
बोल्ने क्षमता भइदिएको भए त अब एकचोटि बोलेपछि हजारौँ कति महिनासम्म आलोचना खप्नुपर्छ हेर्नुहोस् न। बोल्नलाई उसले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ राख्नुपर्छ होइन। त्यो हुँदाखेरि बरु छैन भने आज धेरै टेक्नोलोजी प्रविधि छ नि त, विकास गरोस् न। यो त छ लगभग धेरै 4-5 महिना यो सरकार हुँदैछ। मैले के राख्ने, छोटो बोल्ने मिठो बोल्ने नि, पहिलाको नेता जस्तो नबोल्ने, आफ्नो कुरा क्लियर राख्ने नि त।
त्यही।
आफ्नो कुरा क्लियर राख्न सकेन जनतामा भनेदेखि त फेरि अब उसको विरुद्धमा अर्को द्वन्द्व खडा हुन्छ, अहिलेको सरकारलाई ढाल्न अर्को शक्ति खडा हुन्छ, चलखेल हुन्छ, अनि उसलाई पनि ढल्नुपर्ने हुन्छ। जसरी अरूलाई ढालेर आयो त्यसरी नै आफू पनि ढलेर जानुपर्ने हुन्छ अहिलेको सरकार। त बेलैमा चेत खोल्नु पऱ्यो नि त, बेलैमा त्यो खालको मेकानिजम तयार गर्न सक्नु पऱ्यो नि त।
अब गर्छन् होला नि त, हेर्दै जाउँ। ल हस् राजेशजी, thank you very much यहाँलाई समयको लागि।
धन्यवाद।